नमस्कार सबैलाई। र म आज चाहिँ तपाईहरुलाई नागाल्यान्ड स्टाइलको माछा फिस बोइल फिस बनाएर देखाउने छु। मैले आधी केजी माछा ल्याएको छु। अनि त्यसको सामानहरू चाहिँ आलु काटेको छु मैले। अनि यो किङ चिल्ली हो, यो किङ चिल्ली यो ठुलो लाउनु हुँदैन हो, कम्ती लाउनुपर्छ। एउटा सानो मैले चाहिँ अब सुकेको भनेर कम्ती लगाएको। अनि एउटा टोमेटो। अनि यहाँ चाहिँ हेर्नुहोस् तपाईँले हेर्नुहुँदैछ यो व्हाइट कलरको, यो चाहिँ बाँसटेङ्गा भन्छ हो, यसलाई चाहिँ अब ब्याम्बो सुट इङ्ग्लिसमा चाहिँ। अनि यो चाहिँ एउटा टिम्बुर, टिम्बुर चाहिँ अब यहाँको होइन, यो नागाल्यान्डकै हो। अनि अदुवा लसुनको पेस्ट। यति भए चाहिँ हामीले अब नागाल्यान्ड स्टाइलको खाना बनाउन सकिन्छ। फर्स्ट पहिला सुरु हाफ कुकरमा पानी, त्यहाँदेखि त्यसपछि अन गर्यो होइन, अन गर्यो। त्यसपछि चाहिँ यो पिस पहिला तपाईहरुले गर्नुभएको यो आलु चाहिँ लाउनुहोस्। पहिला यो आलु पाक्नुपर्छ, यो आलु पाक्नुपर्छ। त्यसमा यो टोमेटो पनि यसरी नै टोमेटो लाउनु सक्नुहुन्छ बोइल पानीमा, अनि चिल्ली लाउनु सक्नुहुन्छ। अनि यो चाहिँ अहिले बादमा म तपाईहरुलाई देखाउँछु है। यसलाई सिटी मार्नु सक्नुभयो भने पनि छिटो आलु पाक्छ, किनभने यसै ग्रेभीको लागि। अनि सिटी नमारी त्यत्तिकै पकाउनु सक्नुहुन्छ भने पनि ठिकै छ, यो यत्तिकै पकाउनु पनि सक्नुहुन्छ। यसमा तपाईले अरू केही लाउनु पर्दैन, चिल्ली, किङ चिल्ली अनि टोमेटो अनि सल्ट टेस्ट अनुसार नमक डाल्यो हैन। अनि लास्टमा पाकिसकेर अहिले म तपाईहरुलाई देखाउँदै जान्छु है त, कसरी हाल्ने यो भनेर। ल तपाईहरुलाई देखाउँदै जान्छु माछा कति बेला हाल्नुपर्ने हो, म देखाउँदै जान्छु। अब हेर्नुहोस् हो, मेरो बोइल भइरहेको छ यी, हेर्नुहोस् हेर्नुहोस् आलु बोइल भएर पाक्यो हो। अनि टमाटर पनि पाक्यो, अनि रेड चिल्ली पनि पाक्यो, यो किङ चिल्ली पनि पाक्दैछ। अब चाहिँ तपाईहरुले के गर्नुहुन्छ भने, यो माछा यस्तो प्रकारले हालिदिनुहोस्, यस्तो प्रकारले हो। अनि यसमा चाहिँ तपाईहरुले यो टमाटर, जुन चाहिँ टमाटर छ नि, यो पाकिरहेको टमाटर यो उसिनेर यो, अनि यो अघिको किङ चिल्ली पनि यस्तो बोइल भएर हैन, यो पनि यहाँ देख्दै हुनुहुन्छ हो। त्यहाँदेखि अब यो हाल्नुपर्छ अघिको मसलाहरू, बेम्बो सुटहरू हाल्यो हो। बेम्बो सुटहरू हाल्यो। त्यो आलु हालेको कारण चाहिँ अहिले ग्रेभीको लागि। अब यी हेर्नुहोस्, अब यो टमाटर र चिल्ली, किङ चिल्ली चाहिँ पेस्ट गरेँ, यसको चाहिँ कलर आउनुको लागि क्या, कलर आउँछ नि त्यो कारणले गर्दा। हेर्नुहोस् अब हालिदियो। अब यसलाई चाहिँ धिमी आगोमा पकाउनु पर्छ। ढक्कन कहाँ छ? अब यो आलु त पाक्यो, अब यो माछा पाक्नुको लागि सिटी मार्नु पर्दैन हो, कम्ती फ्लेममा, मिडियम फ्लेममा पकाउनुपर्छ। पकायो, पकाउनुपर्छ है। त्यसपछि अहिले पाकेपछि चाहिँ यो हाल्ने धनियाँ माथिबाट। धनियाँ माथिबाट त हाम्रो नेपालीले पनि हालिहाल्छ नि हैन। अब मैले बोइल यस्तो खानुहोस्, कस्तो टेस्टी हुन्छ हैन, अब शरीरलाई पनि राम्रो हुन्छ। तपाईहरुलाई मैले यो सिकाएको बाँसटेङ्गा यो बेम्बो सुट आफै पनि बनाउन सक्नुहुन्छ।
तपाईँहरूले उयोमा युट्युबतिर सर्च गरेर हेर्नु सक्नुहुन्छ how to make bamboo shoot भनेर क्या त। अनि किनेर आफै पनि बनाउन सकिन्छ, त्यो कुरा हो है साथीभाइ हो। अनि हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा भन्नु मैले बिर्सेछु। यो अघिको आलु छ नि, यो आलु पाक्यो अब होइन, यसमा अब यसलाई चाहिँ ग्रेभीको लागि माछा त अब आलु जति पाक्नु त टाइम लाग्दैन नि। यो चाहिँ माछा चाहिँ चलाउनु हुँदैन बेसी, फेरि माछा चलायो भने चाहिँ यो चाहिँ पेस्ट गऱ्यो फेरि हो आलु। अनि यो फेरि यहाँ हाल्यो, यसले चाहिँ ग्रेभी हुन्छ हो। त्यसमा तपाईँहरूले ध्यान गरेर राम्रोसँग गरेर बनाएर खानुहोस्, एकपल्ट ट्राई गर्नुहोस्। बोइल सब्जीले चाहिँ सबै शरीरमा आउने बिमारहरूदेखि जोगाउँछ। अहिले तपाईँहरूलाई म फेरि पनि पाकेर कति कस्तो हुँदो रहेछ देखाउने छु। अब अघि मैले बनाउँदै गरेको बोइल माछा अनि त्यसमा चाहिँ चटनी, यो सिद्राको चटनी हो, यस्तो हुन्छ। तर कलर चाहिँ एकदमै वाइट हुन्छ, यसमा केही कलर सलर लाउँदैन। ल बाई बाई, नेक्स्ट टाइम भेटौँ, अर्को रेसिपी देखाउने छु तपाईँहरूलाई। नमस्कार सबैलाई, र म आज चाहिँ तपाईँहरूलाई नागाल्यान्ड स्टाइलको माछा फिस बोइल फिस बनाएर देखाउने छु। मैले आधी केजी माछा ल्याएको छु। अनि त्यसको सामानहरू चाहिँ आलु काटेको छु मैले। अनि यो किङ चिल्ली हो, यो किङ चिल्ली यो ठुलो लाउनु हुँदैन हो, कम्ती लाउनुपर्छ। एउटा सानो मैले चाहिँ अब सुकेको भनेर कम्ती लगाएको। अनि एउटा टोमेटो। अनि यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरूले हेर्नुहुँदैछ यो व्हाइट कलरको, यो चाहिँ बाँसटेङ्गा भन्छ हो, यसलाई चाहिँ अब ब्याम्बो सुट इङ्ग्लिसमा चाहिँ। अनि यो चाहिँ एउटा टिम्बुर, टिम्बुर चाहिँ अब यहाँको होइन, यो नागाल्यान्डकै हो। अनि अदुवा लसुनको पेस्ट। यति भए चाहिँ हामीले अब नागाल्यान्ड स्टाइलको खाना बनाउन सकिन्छ। फर्स्ट पहिला सुरु हाफ कुकरमा पानी, त्यहाँदेखि त्यसपछि अन गर्यो होइन, अन गर्यो। त्यसपछि चाहिँ यो पिस पहिला तपाईँहरूले गर्नुभएको यो आलु चाहिँ लाउनुहोस्। पहिला यो आलु पाक्नुपर्छ, यो आलु पाक्नुपर्छ। त्यसमा यो टोमेटो पनि यसरी नै टोमेटो लाउनु सक्नुहुन्छ बोइल पानीमा, अनि चिल्ली लाउनु सक्नुहुन्छ। अनि यो चाहिँ अहिले बादमा म तपाईँहरूलाई देखाउँछु है। यसलाई सिटी मार्नु सक्नुभयो भने पनि छिटो आलु पाक्छ, किनभने यसो ग्रेभीको लागि। अनि सिटी नमारी त्यत्तिकै पकाउनु सक्नुहुन्छ भने पनि ठिकै छ, यो यत्तिकै पकाउनु पनि सक्नुहुन्छ। यसमा तपाईँले अरू केही लाउनु पर्दैन, चिल्ली, किङ चिल्ली अनि टोमेटो अनि सल्ट टेस्ट अनुसार नमक डाल्यो होइन। अनि लास्टमा पाकिसकेर अहिले म तपाईँहरूलाई देखाउँदै जान्छु है त, कसरी हाल्ने यो भनेर। ल तपाईँहरूलाई देखाउँदै जान्छु माछा कति बेला हाल्नुपर्ने हो, म देखाउँदै जान्छु। अब हेर्नुहोस् हो, मेरो बोइल भइरहेको छ है, हेर्नुहोस् हेर्नुहोस् आलु बोइल भएर पाक्यो हो। अनि टमाटर पनि पाक्यो, अनि रेड चिल्ली पनि पाक्यो, यो किङ चिल्ली पनि पाक्दैछ। अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने, यो माछा यस्तो प्रकारले हालिदिनुहोस्, यस्तो प्रकारले हो। अनि यसमा चाहिँ तपाईँहरूले यो टमाटर, जुन चाहिँ टमाटर छ नि, यो पाकिरहेको टमाटर यो उसिनेर यो, अनि यो अघिको किङ चिल्ली पनि यस्तो भयो बोइल भएर होइन, यो पनि यहाँ देख्दै हुनुहुन्छ हो। त्यहाँदेखि अब यो हाल्नुपर्छ अघिको मसलाहरू, बेम्बो सुटहरू। बेम्बो सुटहरू हाल्यो हो।
बेम्बो सुटहरू हाल्यो। त्यो आलु हालेको कारण चाहिँ अहिले ग्रेभीको लागि। अब यी हेर्नुहोस्, अब यो टमाटर र चिली, किङ चिली चाहिँ पेस्ट गरेँ, यसको चाहिँ कलर आउनुको लागि क्या, कलर आउँछ नि त्यो कारणले गर्दा। हेर्नुहोस् अब हालिदियो। अब यसलाई चाहिँ धिमी आगोमा पकाउनुपर्छ। ढक्कन कहाँ छ? अब यो आलु त पाक्यो, अब यो माछा पाक्नुको लागि सिटी मार्नु पर्दैन हो, कम्ती फ्लेममा, मिडियम फ्लेममा पकाउनुपर्छ। पकायो, पकाउनुपर्छ है। त्यसपछि अहिले पाकेपछि चाहिँ यो हाल्ने धनियाँ माथिबाट। धनियाँ माथिबाट त हाम्रो नेपालीले पनि हालिहाल्छ नि होइन। अब मैले बोइल यस्तो खानुहोस्, कस्तो टेस्टी हुन्छ होइन, अब शरीरलाई पनि राम्रो हुन्छ। तपाईँहरूलाई मैले यो सिकाएको बाँसटेङ्गा, यो बेम्बो सुट आफै पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले उयोमा युट्युबतिर सर्च गरेर हेर्नु सक्नुहुन्छ, how to make bamboo shoot भनेर क्या त। अनि किनेर आफै पनि बनाउन सकिन्छ। त्यो कुरा हो है साथीभाइ हो। अनि हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा भन्नु मैले बिर्सेछु। यो अघिको आलु छ नि, यो आलु पाक्यो अब होइन, यसमा अब यसलाई चाहिँ ग्रेभीको लागि माछा त अब आलु जति पाक्नु त टाइम लाग्दैन नि। यो चाहिँ माछा चाहिँ चलाउनु हुँदैन बेसी, फेरि माछा चलायो भने चाहिँ यो चाहिँ पेस्ट गऱ्यो फेरि हो आलु। अनि यो फेरि यहाँ हाल्यो, यसले चाहिँ ग्रेभी हुन्छ हो। त्यसमा तपाईँहरूले ध्यान गरेर राम्रोसँग गरेर बनाएर खानुहोस्, एकपल्ट ट्राई गर्नुहोस्। बोइल सब्जीले चाहिँ सबै शरीरमा आउने बिमारहरूदेखि जोगाउँछ। अहिले तपाईँहरूलाई म फेरि पनि पाकेर कति कस्तो हुँदो रहेछ देखाउने छु। अब अघि मैले बनाउँदै गरेको बोइल माछा, अनि त्यसमा चाहिँ चटनी, यो सिद्राको चटनी हो, यस्तो हुन्छ। तर कलर चाहिँ एकदमै वाइट हुन्छ, यसमा केही कलर सलर लाउँदैन। ल बाई बाई, नेक्स्ट टाइम भेटौँ, अर्को रेसिपी देखाउने छु तपाईँहरूलाई। नमस्कार सबैलाई, र म आज चाहिँ तपाईँहरूलाई नागाल्यान्ड स्टाइलको माछा फिस बोइल फिस बनाएर देखाउने छु। मैले आधा केजी माछा ल्याएको छु। अनि त्यसको सामानहरू चाहिँ आलु काटेको छु मैले। अनि यो किङ चिली हो, यो किङ चिली यो ठुलो लाउनु हुँदैन हो, कम्ती लाउनुपर्छ। एउटा सानो मैले चाहिँ अब सुकेको भनेर कम्ती लगाएको। अनि एउटा टोमेटो। अनि यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरूले हेर्नुहुँदैछ यो व्हाइट कलरको, यो चाहिँ बाँसटेङ्गा भन्छ हो, यसलाई चाहिँ अब ब्याम्बो सुट इङ्ग्लिसमा चाहिँ। अनि यो चाहिँ एउटा टिम्बुर, टिम्बुर चाहिँ अब यहाँको होइन, यो नागाल्यान्डकै हो। अनि अदुवा लसुनको पेस्ट। यति भए चाहिँ हामीले अब नागाल्यान्ड स्टाइलको खाना बनाउन सकिन्छ। फर्स्ट पहिला सुरु हाफ कुकरमा पानी, त्यहाँदेखि त्यसपछि अन गर्यो होइन, अन गर्यो। त्यसपछि चाहिँ यो पिस पहिला तपाईँहरूले गर्नुभएको यो आलु चाहिँ लाउनुहोस्। पहिला यो आलु पाक्नुपर्छ, यो आलु पाक्नुपर्छ। त्यसमा यो टोमेटो पनि यसरी नै टोमेटो लाउनु सक्नुहुन्छ बोइल पानीमा, अनि चिली लाउनु सक्नुहुन्छ। अनि यो चाहिँ अहिले बादमा म तपाईँहरूलाई देखाउँछु है। यसलाई सिटी मार्नु सक्नुभयो भने पनि छिटो आलु पाक्छ, किनभने यसै ग्रेभीको लागि। अनि सिटी नमारी त्यत्तिकै पकाउनु सक्नुहुन्छ भने पनि ठिकै छ, यो यत्तिकै पकाउनु पनि सक्नुहुन्छ। यसमा तपाईँले अरू केही लाउनु पर्दैन, चिल्ली, किङ चिल्ली अनि टोमेटो अनि सल्ट टेस्ट अनुसार नमक डाल्यो होइन। अनि लास्टमा पाकिसकेर अहिले म तपाईँहरूलाई देखाउँदै जान्छु है त कसरी हाल्ने यो भनेर। ल तपाईँहरूलाई देखाउँदै जान्छु माछा कति बेला हाल्नुपर्ने हो, म देखाउँदै जान्छु। अब हेर्नुहोस् हो, मेरो बोइल भइरहेको छ यी, हेर्नुहोस् हेर्नुहोस्, आलु बोइल भएर पाक्यो हो। अनि टमाटर पनि पाक्यो, अनि रेड चिल्ली पनि पाक्यो, यो किङ चिल्ली पनि पाक्दैछ। अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने, यो माछा यस्तो प्रकारले हालिदिनुहोस्, यस्तो प्रकारले हो। अनि यसमा चाहिँ तपाईँहरूले यो टमाटर, जुन चाहिँ टमाटर छ नि, यो पाकिरहेको टमाटर यो उसिनेर यो, अनि यो अघिको किङ चिल्ली पनि यस्तो बोइल भएर होइन, यो पनि यहाँ देख्दै हुनुहुन्छ हो। त्यहाँदेखि अब यो हाल्नुपर्छ अघिको मसलाहरू, बेम्बो सुटहरू हाल्यो हो। बेम्बो सुटहरू हाल्यो। त्यो आलु हालेको कारण चाहिँ अहिले ग्रेभीको लागि। अब यी हेर्नुहोस्, अब यो टमाटर र चिली, किङ चिल्ली चाहिँ पेस्ट गरेँ, यसको चाहिँ कलर आउनुको लागि क्या, कलर आउँछ नि, त्यो कारणले गर्दा। हेर्नुहोस्, अब हालिदियो। अब यसलाई चाहिँ धिमी आगोमा पकाउनुपर्छ। ढक्कन कहाँ छ? अब यो आलु त पाक्यो, अब यो माछा पाक्नुको लागि सिटी मार्नु पर्दैन हो, कम्ती फ्लेममा, मिडियम फ्लेममा पकाउनुपर्छ। पकायो, पकाउनुपर्छ है। त्यसपछि अहिले पाकेपछि चाहिँ यो हाल्ने धनियाँ माथिबाट। धनियाँ माथिबाट त हाम्रो नेपालीले पनि हालिहाल्छ नि होइन। अब मैले बोइल यस्तो खानुहोस्, कस्तो टेस्टी हुन्छ होइन, अब शरीरलाई पनि राम्रो हुन्छ। तपाईँहरूलाई मैले यो सिकाएको बाँसटेङ्गा, यो बेम्बो सुट आफै पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले उयोमा युट्युबतिर सर्च गरेर हेर्नु सक्नुहुन्छ, how to make bamboo shoot भनेर क्या त। अनि किनेर आफै पनि बनाउन सकिन्छ। त्यो कुरा हो है साथीभाइ हो। अनि हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा भन्नु मैले बिर्सेछु। यो अघिको आलु छ नि, यो आलु पाक्यो अब होइन, यसमा अब यसलाई चाहिँ ग्रेभीको लागि, माछा त अब आलु जति पाक्नु त टाइम लाग्दैन नि। यो चाहिँ माछा चाहिँ चलाउनु हुँदैन बेसी, फेरि माछा चलायो भने चाहिँ यो चाहिँ पेस्ट गऱ्यो फेरि हो आलु। अनि यो फेरि यहाँ हाल्यो, यसले चाहिँ ग्रेभी हुन्छ हो। त्यसमा तपाईँहरूले ध्यान गरेर राम्रोसँग गरेर बनाएर खानुहोस्, एकपल्ट ट्राई गर्नुहोस्। बोइल सब्जीले चाहिँ सबै शरीरमा आउने बिमारहरूदेखि जोगाउँछ। अहिले तपाईँहरूलाई म फेरि पनि पाकेर कति कस्तो हुँदो रहेछ देखाउने छु। अब अघि मैले बनाउँदै गरेको बोइल माछा, अनि त्यसमा चाहिँ चटनी, यो सिद्राको चटनी हो, यस्तो हुन्छ। तर कलर चाहिँ एकदमै वाइट हुन्छ, यसमा केही कलर सलर लाउँदैन। ल बाई बाई, नेक्स्ट टाइम भेटौँ, अर्को रेसिपी देखाउने छु तपाईँहरूलाई।